नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। 14 किलो सुन प्रकरणमा त्रिभुवन विमानस्थलका सरसफाई सुपरभाइजर पक्राउ। प्याजको अभावसँगै व्यापारीले आफू खुसी मूल्य तोक्दै। कञ्चनपुरमा महेन्द्रको शालिग राख्ने विषय विवादमा स्थानीय प्रशासनले लगायो निषेधाज्ञा। प्युठानमा जन्ती बोकेको जीप दुर्घटना, एकजनाको मृत्यु। भूकम्प प्रभावित जाजरकोटको घोलनेटा सहित केही ठाउँमा झाडापखालाको संक्रमण देखियो। पोखरामा बेपत्ता युवक खोज्न सेतीको बाँध खोलियो। काठमाडौँमा महानगर प्रहरीले जफत गर्न थाल्यो सुर्ती जन्य पदार्थ। भोजपुरमा एमाले अध्यक्ष केपी ओलीलाई कालो झण्डा। पूर्वाधार कार्यालयका कर्मचारीले 2 महिनादेखि तलब पाएनन्। प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, ग्राउन्ड ह्यान्डलिङ सेवा नेपाल एयरलाइन्सबाट खोज्नुपर्ने कारण के हो? नेप्से 6 अङ्कले बढ्दा 8 कम्पनीको सेयर मूल्यमा 10% वृद्धि। अर्थतन्त्रका सबैजसो सूचकमा सुधार भएको अर्थमन्त्री डाक्टर महतको दावी। सरकारको कामबाट काङ्ग्रेस नेताहरू नै सन्तुष्ट छैनन् ओलीको भनाई। विदेशी मुद्रा सञ्चित 17 खर्ब नजिक 11 महिनाको आयात धान्ने। 4 महिनामा भित्रियो करिब 4 खर्ब 78 अर्ब रुपियाँ रिमिटेन्स। नेपालको हवाई क्षेत्रलाई युरोपेली संघको कालो सूचीबाट हटाउने प्रयासमा छौ प्रधानमन्त्री। संघीय सांसदको भूमिकालाई प्रभावकारी बनाउनुपर्छ सभामुख घिमिरेको भनाई। प्रदेश र जिल्ला कार्य समितिलाई रिक्त पदको विवरण पठाउन महामन्त्री थापाको निर्देशन। फिलिपिन्सले 180 जना चिनियालाई देश निकाला गर्यो। आज राति नेपालबाट उल्का वर्षाको रमाइलो दृश्य देख्न पाइने। सुनको भाव आज एकै दिन तोलामा 2800 रुपियाँले बढ्यो। र भारतले जित्यो महिला नेत्रहीन क्रिकेट सिरिज, नेपाल 8 विकेटले पराजित। अब समाचार विस्तारमा। 14 किलो सुन बरामद प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले त्रिभुवन विमानस्थलका सरसफाई सुपरभाइजरलाई पक्राउ गरेको छ। 21 मङ्सिरको राति दुबईबाट काठमाडौँ आएका गोर्खाका चन्द्र घले 14 किलो सुनसहित पक्राउ परेका थिए। विमानबाट ओर्लाँदैमा पक्राउ परेका घलेले अध्यागमनको वाक थ्रु गेटमा जानु अघि नै विमानस्थलको शौचालयमा सुन राख्ने र त्यहाँबाट फोहोरको रूपमा बाहिर निकाल्ने योजनासहित आएको अनुसन्धानबाट खुलेको थियो। सरकारले उक्त सुन प्रकरणको अनुसन्धानका लागि प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा समिति गठन गरेको थियो। सो समितिले अनुसन्धानका लागि विमानस्थलका सरसफाई सुपरभाइजर सुशीला पाण्डेलाई बुधबार राति भक्तपुरबाट पक्राउ गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालय स्रोतले जानकारी दिएको छ। यो प्रकरणमा अनुसन्धानका लागि छानबिन समितिले त्रिभुवन विमानस्थलका 3 जना कर्मचारीलाई पक्राउ गरिसकेको छ। बजारमा प्याजको अभाव भएसँगै व्यापारीले आफू खुसी मूल्य तोक्न थालेका छन्। अभाव भइरहेकै बेला भारतले गएको शनिबारदेखि निर्यातमा प्रतिबन्ध लगाएपछि प्याजको आयात ठप्प भएको छ। यसले गर्दा बजारमा प्याजको भाव बढेको छ। भारतको प्रतिबन्धको फाइदा उठाउँदै केही व्यापारी र बिचौलियाले प्याजको कृत्रिम अभाव गर्न थालेका छन्। अहिले बजारमा प्याजको मूल्यमा एकरूपता छैन। उपभोक्ताले प्याज किलोमै 170 रुपियाँसम्म तिर्न परेको छ। थोक मूल्यमा प्याजको भाव किलोको 150 रुपियाँसम्म पुगेको नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले बताउनुभयो। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि बजारमा अभाव भएको कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका सूचना अधिकृत विनय श्रेष्ठले बताउनुभयो। नेपालमै उत्पादन हुने अनुकूल वातावरण भए पनि प्याजका लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। भारतले बेला बेलामा प्रतिबन्ध लगाउँदा माग र आपूर्तिको फाइदा उठाउँदै बिचौलियाले चलखेल गर्ने गरेका छन्। प्याज उत्पादन बढाउन सरकारले 2064 सालदेखि 2069 सालसम्म सिराहा, सप्तरी, धनुषा, सर्लाही, बारा, पर्सा र रूपन्देहीमा प्याज मिसन कार्यक्रम सञ्चालन गरेको थियो। तर प्याज खेतीको क्षेत्रफल र उत्पादन बढ्न सकेको छैन। यसैबीच प्याजमा बजार अभाव भएपछि चीनबाट ल्याउने तयारी भएको छ। केही व्यवसायीले चीनबाट प्याज ल्याउन अर्डर गरिसकेको बताएका छन्। कञ्चनपुरमा स्वर्गीय राजा महेन्द्रको शालिग राख्ने विषयलाई लिएर राजनीतिक दलबीच मत भिन्नता देखिएको भन्दै स्थानीय प्रशासनले निषेधाज्ञा लागू गरेको छ। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बिहिबारदेखि 7 दिनसम्म लागू हुने गरी भीमदत्त नगरपालिका 4 को संविधान चोकदेखि पूर्वमा दशरथ चन्दको शालिगसम्मको मुख्य सडक र पश्चिममा मदन भण्डारीको शालिगसम्मको मुख्य सडक खण्डमा निषेधाज्ञा जारी गरेका हुन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम जारी आदेश अनुसार यो क्षेत्रमा 7 दिनसम्म 5 जना भन्दा बढी मानिस जम्मा भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न पाइने छैन।
प्रज्ञा अधिकारीले संविधान चोकका आसपासको क्षेत्रमा शालिग स्थापना गर्न दिने नदिने सम्बन्धमा विभिन्न राजनैतिक दलहरू बीच मत भिन्नता भइआएको सन्दर्भमा सार्वजनिक शान्ति सुरक्षा सुव्यवस्थालाई कायम राख्न तथा अत्यावश्यक सेवालाई निर्बाध सञ्चालन गर्न निषेधाज्ञा लगाउनु परेको बताएका थिए। संविधान चोकमा बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको उपस्थितिमा महेन्द्रको शालिग स्थापना गर्ने तयारी थियो, तर कार्यक्रम सुरु हुनु अघि नै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। यसअघि शहीद भीमदत्त पन्तको शालिग तोडफोड गरेको अभियोगमा राप्रपाका जिल्ला सचिव सहितका 18 जना नेता कार्यकर्ता पक्राउ परेका थिए। प्रहरीले उनीहरू विरुद्ध सार्वजनिक शान्ति हित विरुद्धको कसुरमा मुद्दा चलाएको छ। उनीहरू अहिले हाजिर जमानीमा छुटिसकेका छन्। प्युठानको येरावती गाउँपालिका 2 बरौलामा जन्ती बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बरौलाबाट बेहुली लिन सदरमुकाम खलङ्गातर्फ जाँदै गरेको लु 3 च 6847 नम्बरको जीप बिहिबार बिहान दुर्घटना परेको हो। दुर्घटनामा मल्लारानी गाउँपालिका 3 का वडा सदस्य 52 वर्षका दामोदर नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी हुमानन्द खनालले जानकारी दिए। उनका अनुसार नाच्दै गाउँदै हिँडिरहेका जन्तीलाई जीपले ठक्कर दिएको थियो। 81 टायर पञ्चर भएर अनियन्त्रित हुँदा जीपले ठक्कर दिँदा 5 जना घाइते भएको र उनीहरूको जिल्ला अस्पताल बाजुरामा सामान्य अवस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थल पुगेर घटनाबारे अनुसन्धान गरिरहेको बताएको छ। भूकम्प प्रभावित जिल्ला जाजरकोटको भेरी नगरपालिका 1 घुएलनेटा गाउँमा झाडापखलाको संक्रमण देखिएको छ। त्रिपालमा बस्दै आएका 50 जना भन्दा धेरै भूकम्प पीडितलाई झाडापखाला देखिएको वडा सदस्य नैना बहादुर विकले बताउनुभयो। उहाँका अनुसार भूकम्पपछि त्रिपालमा बस्दै आएका पीडितलाई 2-3 दिन यता पखालाले सताउने गरेको छ। गाउँमा झाडापखाला देखिएपछि बालबालिका र वृद्ध वृद्धा अलि धेरै जोखिममा छन्। उपचारका लागि सम्बन्धित निकायमा खबर गर्दा पनि अहिलेसम्म कोही नपुगेका र बिरामी तिरपालमै रहेको वडा सदस्य विकले बताउनुभयो। घुएल नेटाका साथै डौरी काँडा भुन लगायत गाउँमा पनि पखालाका बिरामी देखा परेका छन्। 100 जना भन्दा धेरै घर धुरी रहेको ती गाउँमा धेरै जसोमा चिसोले सताएको छ। आफू 2 दिनदेखि पखालाले थला परेको र 6 वर्षको छोरालाई पनि पखाला लागेको स्थानीय धर्मशिला विकले बताउनुभयो। नजिकमा स्वास्थ्य संस्था नहुँदा बिरामीको उपचारमा समस्या परेको छ। स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख डाक्टर प्रतीक्षा भारतीका अनुसार हिजो दिउँसो 2 बजेपछि घुलनेटा गाउँमा झाडापखाला तथा बान्तले धेरैलाई बिरामी पारेको जानकारी आएको र अलि विकट ठाउँ हुनाले तत्काल जान नसकेको बताउनु भएको छ। बेपत्ता युवकको खोजीका लागि पोखरा महानगरपालिका 16मा सेती नदीको बाँध खोलिएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार गराइरहेका तनहुँका 19 वर्षीय सङ्गम मिश्र 25 मङ्सिरदेखि सम्पर्कविहीन भएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले युवकको खोजी गर्न सिँचाइ आयोजनाका लागि थुनिएको सेती नदीको बाँध खोलिएको बताए। बाँध साँझ 5-4 बजेसम्म खुलेको जानकारी दिएका छन्। अहिले उहाँको खोजी कार्य प्रहरीले गरिरहेको छ। साँझ 4 बजेसम्म बाँध खोल्ने भनेका छौँ, उनले भने। तनहुँका मिश्र बिरामी भएपछि उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएको र त्यहाँबाट सम्पर्कविहीन भएको प्रहरीको भनाइ छ। मिश्रसँगै आएका उनका बुबा औषधि लिन गएका बेला इमर्जेन्सी वार्डबाट उनी सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। खोजतलास गर्दा मणिपाल नजिकैको सेती नदीमाथि रहेको झोलुङ्गे पुल परिसरमा उनले लगाएको कपडा र परिचय पत्र भेटिएकाले नदीमा हाम फालेको आशंकामा बाँध खोलिएको प्रहरीले जनाएको छ। बाँध खोल्दा नदीमा पानीको बहाव बढेकाले उक्त समयमा वरिपरि काम गर्न र आवत जावतमा चनाखो हुन प्रहरीले सूचना जारी गरेको थियो। काठमाडौँ महानगरपालिकाले पसलहरूमा बिक्रीमा राखिएका सुर्तीजन्य पदार्थ बिहिबारदेखि जफत गर्न थालेको छ। काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल बन्दसम्म गराउन सक्ने सूचना जारी गरेको भोलिपल्टदेखि महानगरपालिकाले पसलहरूको अनुगमन सुरु गरेको हो। महानगरपालिकाले सुर्तीजन्य पदार्थको भण्डारण, बिक्री वितरण र प्रयोगमा पुनः प्रतिबन्ध लगाएको छ। बिहिबार बिहान मात्रै महानगर प्रहरीले बालाजु लगायतका स्थानबाट 2 बोरा जडीबुटी र कोटेश्वर क्षेत्रबाट 2 झोला र अरू विभिन्न क्षेत्रबाट 3 बोरा सुर्तीजन्य पदार्थ जफत गरेको महानगर प्रहरीका कार्यवाहक प्रमुख एसपी विष्णु जोशीले जानकारी दिए। महानगर प्रहरीले अनुगमनका लागि 10-10 जनाको 5 टोली परिचालन गरेको छ। त्यस्तै सादा पोसाकमा पनि प्रहरी परिचालन गरेको छ। एसपी जोशीले भने अनुगमन गर्दा पसलमा सुर्तीजन्य वस्तु पाइए सचेत गराउँदै 2 पटकसम्म जफत गर्ने र तेस्रो पटक पनि भेटिए पसल बन्द गराउने सम्मको कारबाही हुनेछ।
भोजपुरको सदरमुकाम बजारमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कालो झण्डा देखाएका छन्। पहिचान पक्षधरले नेकपा एमालेको संकल्प यात्रामा बुधबार भोजपुर पुगेको अध्यक्ष ओली विरुद्ध नाराबाजी गर्दै कालो झण्डा देखाएका हुन्। पहिचान पक्षधरहरूले एमाले पार्टी कार्यालय अगाडि विरोध प्रदर्शन समेत गरेका छन्। कालो झण्डा देखाउने पहिचान पक्षधर नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको जनता समाजवाद नेपालका सदस्य तथा लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष खगेन्द्र माखिमले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा जासपा भोजपुरका जिल्ला उपाध्यक्ष मन्जु राई, जिल्ला सदस्य दिनेश राई, धीरज राई, मणि राई, विद्यार्थी नेता धीरेन लिम्बू, तय बङ्डु राई र विकास रहेका छन्। बेसी सहर नगरपालिका 8मा रहेको पूर्वाधार विकास कार्यालय लमजुङमा लेखा अधिकृत नहुँदा कर्मचारीले 2 महिनादेखि तलब पाएका छैनन्। कार्यालयमा सूचना अधिकारी आशिष पोखरेलले दशैं अघि लेखा अधिकृत यामबहादुर थापा सरुवा भएर अन्यत्र गएसँगै हालसम्म लेखा अधिकृत नहुँदा गत कार्तिक र यही मङ्सिरको तलब पाउन नसकेको बताएका छन्। यहाँ सहायक लेखा अधिकृत समेत नभएको लामो समय भएको छ। यी दुवै पदमा दरबन्दी रिक्त हुँदा तत्काल तलबका साथसाथै बिल भुक्तानी समेत समस्या भइरहेको उनको भनाइ छ। सूचना अधिकारी पोखरेलले भने, हामीले गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालयमा दिनहुँ फोन गरेर लेखा अधिकृत पठाउन माग गरिरहेको र मन्त्रालयबाट चाँडै पठाउने आश्वासन आउँछ, तर कर्मचारी आउन्नन्। 21 जनाको दरबन्दी रहेको यस कार्यालयमा हाल 13 जना कार्यरत रहेका छन् भने 8 जनाको दरबन्दी रिक्त रहेको छ। 9 तहको उपसचिव सरहको कार्यालय प्रमुख 3 वर्षसम्म बढीबाट रिक्त हुँदा निमित्त कार्यालय प्रमुखको भरमा पूर्वाधार विकास कार्यालय सञ्चालन हुँदै आएको छ। दरबन्दी अनुसारका कर्मचारी नहुँदा कार्यालयको काम गुणस्तरीय योजना स्थलगत अनुगमन गर्न, कार्यालयमा डकुमेन्ट बनाउनेदेखि योजना कार्यान्वयन गर्नलाई समस्या भइरहेको निमित्त कार्यालय प्रमुख विवेक सिग्देलले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले प्रदान गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा खोज्नुपर्नेको कारणबारे प्रधानमन्त्रीसँग प्रश्न गरेको छ। विमानस्थल राष्ट्रिय सुरक्षा समेत सम्बन्ध राख्ने क्षेत्र भएको र यस्तो संवेदनशील क्षेत्रको व्यवस्थापन ग्राउन्ड ह्यान्डलिङ खुल्ला प्रतिस्पर्धाको बहानामा निजी स्वदेशी वा विदेशी कम्पनीलाई दिने निर्णयको औचित्यबारे राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीसँग प्रश्न गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति दोलप्रसाद अर्याल नेतृत्वको टोलीले आज बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर दुई बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। त्यसमा ग्राउन्ड ह्यान्डलिङसँग मात्र सम्बन्धित 3वटा प्रश्न छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवा खुल्ला प्रतिस्पर्धाबाट निजी कम्पनीलाई दिने निर्णय गरेपछि त्यसको विरोध हुँदै आएको छ। नेपाल एयरलाइन्सका कर्मचारीहरूले धरना र प्रदर्शन लगायतका कार्यक्रम गर्दै आएका छन्। बिहिबार सेयर बजारको परिसूची नेप्से 6.55 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 1994 बिन्दुमा कायम भएको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 3 अर्ब 90 करोड रुपियाँको कारोबार भएकोमा बिहिबार 3 अर्ब 15 करोडमा खुम्चिएको छ। कुल 140 कम्पनीको मूल्य बढ्दा 91को घट्यो भने 10को स्थिर रह्यो। अन्य समूह सबैभन्दा धेरै 1.5% बढ्यो। विकास बैंक 52, फाइनेन्स 6, होटल तथा पर्यटन 9, जलविद्युत 24, उत्पादन 28, निर्जीवन बीमा 55 र अन्य उपसमूह 22 अङ्क बढे। ब्याङ्किङ 0.34, जीवन बीमा 15, माइक्रो फाइनेन्स 17 र व्यापार उपसमूह 16 अङ्क घटे। यस दिन 8 कम्पनीको मूल्य 10%ले बढेको छ। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश रण महतले अर्थतन्त्रमा सबैजसो सूचकमा सुधार हुँदै आएको बताउनु भएको छ। ललितपुरमा भएको औद्योगिक नीति तथा श्रम सम्बन्ध विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समस्यामा रहेको नेपालको अर्थतन्त्रलाई समस्या मुक्त गर्न सरकार लागि परेको बताउनुभयो। सूचकहरू सुधार उन्मुख नै रहे पनि उत्पादकत्व बढाउनु चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। अर्थमन्त्री महतले नयाँ प्रविधि अनुसार श्रमिकको सिप विकास भए मात्रै उद्योग व्यवसायबाट उत्पादन क्षमता बढ्ने र यसले सबै पक्षमा फाइदा पुग्ने बताउनुभयो। उहाँले श्रमिकको सिप विकास र क्षमता वृद्धि भए मात्रै प्रति व्यक्ति आयमा समेत वृद्धि हुने उल्लेख गर्नुभयो। उहाँले नेपालमा राम्रो नाफा गर्ने कम्पनीले श्रमिकलाई दिने सेवा सुविधामा कन्जुसाई गर्ने अवस्था विद्यमान रहेको बताउनुभयो। अब बिस्तारै उद्योग व्यवसाय पनि सबल बन्दै जाने र श्रमिकको माग पनि वृद्धि हुने अवस्थामा श्रम गरी खाने वर्ग विस्थापित हुने अवस्थाको अन्त्य हुने अर्थमन्त्री महतको भनाइ छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको काम कारवाहीबाट नेपाली कांग्रेसका नेताहरू सन्तुष्ट नरहेको दावी गर्नुभएको छ। बिहिबार महाकाली मेची अभियान अन्तर्गत भोजपुरमा आयोजित सभामा उहाँले सत्तारूढ दलकै नेताहरू सरकारको कामप्रति असन्तुष्ट रहेको दावी गर्नुभयो। नेपाली कांग्रेसकै नेताहरू पनि यो सरकारसँग आजित भइरहेका छन्। राजनीतिक अर्थतन्त्र बिग्रिएको देखेर सबैमा चिन्ता छाएको छ, उहाँले भन्नुभयो। यस्तै ओलीले समृद्ध नेपाल सुखी नेपालीका लागि सुरु गरिएको मिसन 84 अभियान नेपाली नागरिकका लागि भएको बताउनु भएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टीले 3.5 वर्ष सरकारको नेतृत्व गर्दा देशमा असाधारण विकास गरेको दावी गर्नुभयो। उहाँले सरकारमा जाने जुनसुकै पार्टी देशभक्त, विकास प्रेमी, सुशासन, भेदभाव र पक्षपात नगर्ने हुनुपर्ने बताउनुभयो। गएको मङ्सिर 14 गतेदेखि सुरु भएको संकल्प यात्रा अन्तर्गत बुधबार भोजपुर आइपुगेको टोली भोजपुरको पूर्वका गाउँपालिका हुने भेटघाट कार्यक्रममा सहभागी भएर आज धनकुटा हुँदै तेह्रथुम पुग्ने कार्यक्रम रहेको छ। आयातमा भएको कमी र रेमिटेन्समा उच्च वृद्धि हुँदा चालु आर्थिक वर्ष आवकको 4 महिनामै विदेशी विनिमय सञ्चित 10.2% बढेको छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रहेको कुल विदेशी विनिमय सञ्चित कार्तिक मसान्तमा आउँदा 10.2% वृद्धि भई 16 खर्ब 96 अर्ब 78 करोड पुगेको हो। अमेरिकी डलरमा असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा विदेशी विनिमय सञ्चित कार्तिक मसान्तमा 8.9% वृद्धि भई 12 अर्ब 75 करोड पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित 2080 असार मसान्तमा 13 अर्ब 78 करोड रहेकोमा 2080 कार्तिकमा 14 खर्ब 90 अर्ब 63 करोड पुगेको छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो 4 महिना अर्थात् साउनदेखि कार्तिक मसान्तसम्म 4 खर्ब 77 अर्ब 96 करोड रुपियाँ रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 4 महिनाको वित्तीय प्रतिवेदन अनुसार पोहोरको यही अवधिको तुलनामा रेमिटेन्स 26.4%ले बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा 20.4%ले रेमिटेन्स बढेको थियो। कार्तिक महिनामा मात्रै 1 खर्ब 12 अर्ब रुपियाँ बराबर रेमिटेन्स भित्रिएको छ। समीक्षा अवधिको 4 महिनामा अमेरिकी डलरमा भने रेमिटेन्सको वृद्धि दर 23.1% छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत र व्यक्तिगत नयाँ लिने नेपालको संख्या र नेपालीको संख्या 1,37,475 र पुनः श्रम स्वीकृति लिनेको संख्या 68,841 रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको हवाई सुरक्षालाई व्यवस्थित गर्न सरकार दृढ रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले बालुवाटारमा बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले युरोपेली संघको कालो सूचीबाट नेपालको हवाई क्षेत्र हटाउन सरकार निरन्तर प्रयत्नशील रहेको बताउनुभयो। प्रतिनिधि मण्डलले युरोपेली युनियनले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट नहटाएमा नेपाल नागरिक उड्डयन प्राधिकरण गम्भीर हुनुपर्ने, नयाँ जहाज खरिद प्रकरण पारदर्शी हुनुपर्ने लगायत विषयमा प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण गराएको थियो। प्रतिनिधि मण्डलसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउन आफूले निरन्तर प्रयास गरिरहेको र थप सुधार मार्फत त्यस्तो सूचीबाट हटाउन विश्वासको वातावरण सिर्जना गरिने बताउनुभयो। उहाँले भन्नुभयो, मैले युरोपेली युनियनका प्रतिनिधिसँग यस विषयमा कुराकानी गरेको छु। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीसँग पनि पटक पटक छलफल गरेको छु। हवाई सुरक्षा हाम्रा निम्ति एउटा चुनौतीको विषय भन्दै आएको छ। यस्तै अन्तर्राष्ट्रिय जगतमा नेपालको छविमाथि प्रश्न उठ्न सक्छ, त्यसैले म यसमा गम्भीर छु। सभामुख देवराज घिमिरेले सांसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। बिहिबार संघीय सांसद सचिवालयद्वारा 17औं संघीय सांसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सांसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। उनले भने, मुख्य समस्या भनेको शक्ति पृथ्वीकरणको सिद्धान्त मात्र होइन, यसलाई अन्त्य गर्नका लागि, यसको गरिमालाई उच्च राख्नको लागि, यसको प्रभावलाई प्रभावकारिताका साथ सम्पन्न गर्नको लागि स्थायी रूपमा काम गरिरहेको सचिवालय जो संविधानको धारा 107 ले व्यवस्था गरेको छ र तदारुकताका कानूनहरू बनेका छन्। उनले संसदको गरिमा कायम राख्दै संसदको भूमिकालाई प्रभावकारी बनाउन सरकारवाला सधैँ ध्यान दिनुपर्ने बताए। उनले संसदको सन्दर्भमा विगतमा भएका विडम्बना पूर्ण व्याख्या, विश्लेषण र अनुभूतिलाई आफूले गम्भीरताका साथ लिएको बताएका छन्।
नेपाली कांग्रेसले मातहतका कार्य समितिलाई पद रिक्त भएको विवरण पठाउन निर्देशन दिएको छ। महामन्त्री गगन थापाले मङ्सिर 25मा प्रदेश र जिल्ला कार्य समितिलाई रिक्त पदको विवरण पठाउन परिपत्र गरेका हुन्। पार्टीका प्रदेश, जिल्ला, प्रतिनिधि सभा क्षेत्र, प्रदेश सभा क्षेत्र, पालिका वडामा निर्वाचन हुन बाँकी रहेका पद वा विधानगत विधि कारणले रिक्त रहेका पदको विवरण पठाउन महामन्त्री थापाको परिपत्रमा भनिएको छ। प्रदेश कार्य समितिलाई प्रदेशभित्रका रिक्त पद मनोनित गर्न बाँकी पदबारे विवरण पठाउन भनिएको छ भने जिल्ला कार्य समितिले जिल्ला र तल्लो सबै तहका रिक्त पद र मनोनित गर्न बाँकी रहेको अभिलेख पठाउनु पर्ने परिपत्रमा उल्लेख छ। फिलिपिन्सले राजधानी मनिलामा पक्राउ परेका 180 जना चिनियालाई देश निकाला गरेको छ। उनीहरू मनिलामा अवैध धन्दा र अनलाइन घोटालाको आशंकामा पक्राउ परेका थिए। गएको अक्टोबरमा छापा मारेर चिनिया सहित कोरियाली, भियतनामी र फिलिपिन्स गरी 600 जना पक्राउ परेका थिए। यौन व्यवसायमा संलग्न केही महिलाको उद्धार समेत गरिएको थियो। छापा मारेर पक्राउ गरेका थप विदेशीलाई आउँदो हप्ता देश निकाला गर्ने त्यहाँको प्रहरीलाई उद्धृत गरी समाचार संस्था एएफपीले जनाएको छ। राष्ट्रपतिको संगठित अपराध विरोधी आयोगका उपसचिव गिलबर्टो क्रुजले पक्राउ परेका चिनियासँग कुनै पनि काम गर्न अनुमति नरहेको पाइएको बताउनुभयो। एसिया प्रशान्त क्षेत्रमा इन्टरनेट घोटाला बारे अन्तर्राष्ट्रिय चिन्ता बढेको छ। आज राति नेपालबाट मिथुन उल्का वर्षाको रमाइलो दृश्य देख्न पाइने खगोलविदले बताएका छन्। नेपालबाट आकाश खुलेको बेलामा उल्का वर्षा अवलोकन गर्न सकिनेछ। नेपालको जुनसुकै ठाउँमा बेलुका 8 बजेदेखि भोलि बिहान 5:30 बजेसम्म उल्का वर्षालाई अवलोकन गर्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेन्द्र भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार उल्का वर्षालाई खाली आँखाले नै हेर्न सकिन्छ। यो वर्ष मङ्सिर 18 गतेदेखि सुरु भएको मिथुन उल्का वर्ष पुस 1 गतेसम्म सक्रिय रहने भट्टराईले बताउनुभयो। अत्याधिक सक्रिय भने आज राति हुने र अत्याधिक सक्रिय भएका बेला प्रति घण्टा 150 वटा सम्म उल्का देखिन सक्ने उहाँको भनाइ छ। उल्का वर्षाको समयमा उल्काहरू मिथुन राशिबाट निस्किए जस्तो देखिने हुनाले यसलाई मिथुन उल्का वर्ष नामकरण गरिएको हो। सुनको भाव आज एकै दिन तोलामा 2800 रुपियाँ बढेको छ। सुनको भाव आज तोलामा 1,18,800 रुपियाँ पुगेको छ। यो हिजोको भावभन्दा तोलामा 2800 रुपियाँ धेरै हो। यसअघि गएको 18 गते सोमबार सुनको भाव तोलामा 1,21,600 रुपियाँ पुगेको थियो। त्यसयता भने लगातार जसो घटेको भाव आज फेरि एकैपटक 2800 रुपियाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाव बढेकाले नेपाली बजारमा पनि बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाव पनि बढेको छ। तोलामा 55 रुपियाँले बढेर चाँदी आज 1455 रुपियाँमा कारोबार भइरहेको छ। समाचारको अन्त्यमा खेल खबर। घरेलु टोली भारतले एक खेल अगावै महिला नेत्रहीन T20 cricket series आफ्नो पक्षमा पारेको छ। मुम्बईमा भइरहेको सिरिज अन्तर्गत बिहिबार भएको चौथो खेलमा नेपाललाई 7 विकेटले पराजित गर्दै भारतले 3-1 को अग्रता सहित सिरिज आफ्नो बनाएको हो। यसअघि सुरुवाती दुई खेल भारतले जितेको थियो भने तेस्रो खेलमा नेपालले भारतमाथि 10 विकेटले शानदार जित हात पार्दै सिरिजमा फर्केको थियो। तर चौथो खेलमा घरेलु टोली भारतले पुनरागमन गर्दै सहज जित निकाल्यो। नेपालले दिएको 166 रनको लक्ष्य भारतले 10 बल अगावै 3 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि ओपनर सुषमा पटेलले सर्वाधिक 45 रन बनाइन्। शान्ति हान्दाले 37 र राभनिनले 30 रन जोडिन्। सुमु दासले अभिजित 30 रनको योगदान गरिन्। नेपालका लागि मुना अर्याल र प्रतिभा राईले समान 1 विकेट लिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।